हेलो हेलो हेलो, हामी कहाँ छौँ अरे आज? हामी यो बल्खु पुलमा छौँ है। मेरो साथमा भाइ पनि आएको छ। एकदम आज रमाइलो भइरहेछ, शनिबार ह्याप्पी फ्राइडे मनाएको है गाइज। सबैले कहाँ कहाँबाट हेर्नुपर्छ, लाइक कमेन्ट सेयर गरिदिनु। यो चाहिँ मेरो भाइ भर्खर गाउँबाट आएको बिचरा है, बाल पालिरहेको थियो, सबै कट हानिदिएको मैले चाहिँ। हामी चाहिँ यहाँ एकदम रमाइलो, आज मान्छेहरू धेरै थिए, चटपटी खाएर आएको आज होइन। एकदम यहाँ म बोलेर नै बनाएको छु। यो हाम्रा पर हाम्रो दिदी भेनाजी, मेरो भाइ। कस्तो हो घुम, जिन्दगीमा फर्स्टचोटि बनाएको है यो भ्लग चाहिँ, त्यो भएर यो खासै मलाई चाहिँ आउँदैन यो। म चाहिँ आर राजकुमार है, आर राजकुमार राउत। मेरो दिदी भेनाजीसँग एकदम घुम्न आएको आज चाहिँ, एकदम रमाइलो भयो। चटपटी खाएको, पिरो पनि भइरहेछ है। ल हल्का छिटो आउनु है, छिटो भेनाजी, फास्ट फास्ट रनिङ गर्नु त। यो चाहिँ कस्तो छ यो वातावरण है, एकदम राम्रो छ। आज घाम पनि खासै लागेको छैन, एकदम सुइटेबल वातावरण छ है। मलाई चाहिँ एकदम घुम्न लायकको आज शनिबार भएको थियो, रमाइलो भयो। जस हाम्रा दाजु यस साइडमा बसेर मोबाइल चलाउँदैछन्। यो चाहिँ बल्खुको खोला अहिले एकदम सफा भएको छ। बालेन शाहले खोला खनेदेखि एकदम राम्रो भएको छ यतातिर। ओ my God साथीहरू, यस रमाइलो छ यार बाटोमा। यस्तै छ जिन्दगी, खाने बस्ने घुम्ने काम भइरहेछ काठमाडौँमा। अब भोलिदेखि एकदम अफिस पनि छ, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ। के छ, सन्चै आराम हुन्छ सबैजना है। मलाई जो जसले हेर्नु भएको छ एकदम सन्चै आराम हुनुहुन्छ होला। त्यो राम्रो छ नि यहाँ चाहिँ बाइकहरू सिक्न एकदम एउटा ब्याकग्राउन्ड छ नि जुन एकदम त्यहाँ फुटबलदेखि हरेक किसिमको खेल हुन्छ कहिलेकाहीँ। यहाँ पनि हेर्न आउनु होला है साथीहरू। यता बाइक पुरा चलाउँदै हुन्छ, सिक्दै हुनुहुँदैछ हाम्रो दिदी, सिकिनु भयो, रमाइलो छ। हाई गरिदियो बहिनी। यस रमाइलो छ। अब हामी रुम पुग्न पनि लागिसक्यौँ है, अब एकछिनमा रुम पुग्छौँ। मेरो दिदी हो
म त लास्टै ठुलो देखिएछु त है,
सबसे यहाँ बिचमा, यो चारजना मध्येमा मै छु क्या गोरो होइन,
सबभन्दा ठुलो म रहेछु।
कालो भने हाम्रो दिदी हो, त्यसपछि यता भाइ भेनाजी अनि म।
सबभन्दा गोरो मै देखिएछु है यसमा त।
राम्रो को देखिरहेछ होइन, त्यो पनि बताइदिनु होला।
के दिन त मर्नै छ।
यस्तै छ, रमाइलो छ। शनिबार एकदम रमाइलो गरेको आज।
यो चाहिँ काठमाडौँको आजभोलि खोला चाहिँ एकदम सफा छ होइन, बर्खा लागेर बहुत सफा हुन्छ क्या।
म यो बालेन शाह आएदेखि चाहिँ एकदम यहाँ बाढी पहिरो चाहिँ आएको छैन कि यो बाढीहरू जस यहाँ चाहिँ पहिला डुबान हुन्थ्यो, यो खोला चाहिँ यो खनेदेखि डोजर आएर सफा गरेको थियो।
त्यो दिनदेखि चाहिँ एकदम राम्रो भएको छ। Thank you भन्न चाहन्छु बालेन शाहजीलाई है। ल okay, thank you so much है। म त यहीँ स्टप गरौँ होला अहिलेलाई, धेरै हिँड्दा हिँड्दा थाकियो।